यस्तो फाँट छ यहाँनिर, हरियाली फाँट। आहा, यस्तो सुन्दर फाँट। सँगै हेऱ्यो भने यहाँ माथि चाहिँ यस्ता घरहरू, गाउँहरू, अझै सुन्दर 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 दृश्य छ यहाँ। आहा, यस्तो मजाले मिलेर बसेको बस्ती। र अब यसलाई यही ठाउँको परिचय दिनुपर्दा यो चाहिँ बागलुङको जैमिनी नगरपालिकाको बावा भन्ने ठाउँ हो। ल हेर्नुहोस्, यस्तो राम्रो छ। आहा, माथि यस्तो बस्ती, सुन्दर गाउँ, तल हरियाली खेत। यही खेतमा धान उब्जाउने, अन्य मकै, गहुँ सबै बाली नालीहरू यहाँ लगाएर यहाँ बस्ने मानिसहरूले वर्ष दिनभरि पुग्ने अन्नबाली सङ्कलन गर्नुहुन्छ। यस्तो राम्रो छ। यतापट्टि टापु छ, यो टापु भयो, यस्तो राम्रो टापु। यो टापुको पनि ऐतिहासिक कुनै एउटा महत्त्व छ। सम्भवतः यहाँ कुनै राजाका पालामा चाहिँ यहाँ राजाहरू बस्थे भन्ने पनि सुन्नमा आउँछ, तर यो कुरा चाहिँ मलाई एकदमै कन्फर्म चाहिँ भएन। र यस्तो सुन्दर सुन्दर दृश्य देखाइरहेको छु। ल हेर्नुहोस्, ग्रामीण क्षेत्रमा यसरी विकास निर्माण भइरहेको छ। मोटर बाटो यसरी पहुँच पुगेको छ। यस्तो अप्ठ्यारो पहरामा भिरमा सर यस्तो गाडी हिँड्ने सुविधा आइसक्यो। गाउँ बस्तीहरूमा विकास निर्माण चाहिँ भएकै छ। र यो चाहिँ पुरै बागलुङ जिल्लाको यो चाहिँ रोहोटे भन्ने ठाउँ। यस्तो राम्रो दृश्य देखियो अहिले चाहिँ यहाँबाट हेर्दाखेरि। र पारिपट्टि म तपाईँलाई देखाउँछु। पारिपट्टिको चाहिँ पर्वत जिल्ला भयो। पर्वत जिल्लातर्फ हेऱ्यो भने चाहिँ यस्तो अहिले अग्लो पहाड डाँडा यस्तरी देख्न सकिन्छ। आज यस्तो सुन्दर दृश्य, सफा पानी परिसके पछाडिको एउटा राम्रो मौसम। पर्वत जिल्ला हो त्यो, डाँडा काँडाले ढाकिएको। यस्तो सुन्दर दृश्य तपाईँलाई मैले देखाएँ। यो चाहिँ ग्रामीण क्षेत्र नेपालको यस्तो सुन्दर भ्यूहरू, अग्ला अग्ला डाँडा टाकुरा यहाँबाट देख्न सकिन्छ। अझै म यहाँहरूलाई यस ठाउँको भिडियो चाहिँ, डाँडाहरूको भिडियो चाहिँ सबै देखाउँछु है त।
लोकेश मार्छ मार्छ पर्बिने।
यस्तो हरियाली, जताततै हरियाली हेर्नुहोस् त। ओहो, यो मौसम आज चाहिँ आकाश सफा तरिकाले खुलियो, यस्तो घाम लाग्यो, हरियाली डाँडा काँडाको भिडियो चाहिँ म यहाँहरूलाई देखाउँदैछु। यो बागलुङको जैमिनी नगरपालिकाबाट देखिएको दृश्य हेर्नुहोस्, कस्तो अग्लो अग्लो डाँडाहरू। त्यहाँनिर चाहिँ ढुङ्गा खानी छ, ढुङ्गे घरहरू यो क्षेत्रमा पर्याप्त मात्रामा पाइन्छ। बागलुङ जिल्ला हो यो। अगाडि देखिएको यो चाहिँ पर्वत जिल्ला फेरि। त्यहाँ तल चाहिँ समथर फाँट छ, कालीगण्डकी लोकमार्ग त्यही बाटो हुँदै जान्छ। यस्तो बवाल भ्यू के यहाँबाट हेर्नुहोस्। यस्ता चौपारीहरू चाहिँ अहिले विभिन्न ठाउँमा लोपोन्मुख अवस्थामा छन्, अर्थात् मोटर बाटोहरू जाने क्रममा चाहिँ भत्काइन्छ, संरक्षणमा खासै चासो देखिएको पाइँदैन। तर यहाँ चाहिँ मैले यस्तो राम्रो चौपारी भेट्टाएँ। आहा, यसरी समीको यो रुखसँगै त्यहाँनिर पिपल र समीको रुखको चौपारी यो धार्मिक र आध्यात्मिक दृष्टिले पनि निकै महत्त्वपूर्ण मानिन्छ। यस्तो राम्रो छ ल हेर्नुहोस् त। आहा, वाह वाह। सँगै मोटर बाटो छ, यात्रा गर्दाखेरि यात्रुहरूको लागि, पैदल यात्रा गर्ने मान्छेहरूलाई त्यसले धेरै सवारी प्रदान गर्ने भयो। यहाँबाट उतापट्टि यस्तो भ्यू पनि राम्रो देखिन्छ यहाँबाट डाँडा काँडाको।